सबैलाई स्वागत छ। फेरि पनि हाम्रो साथ हुनुहुन्छ गोपीराम चेपाङज्यू, होइन?
हजुर हजुर हजुर
गोपीराम चेपाङज्यूले प्रभु येशूलाई चेपाङ समुदायबाट चिन्नु भएको छ र परमेश्वरको महिमा चेपाङ समुदायमा उहाँले निरन्तर फैलाइरहनु भएको छ।
हजुर।
आज हामी उहाँको गवाही सुन्नेछौँ। सर, तपाईँलाई स्वागत छ।
हुन्छ सर।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
मैले जब मेरो प्रभु येशूमा चाहिँ पहिला धेरै नै मसँग मेरो घर परिवारमा धेरै दुःख कष्ट आइलाग्यो र त्यसले गर्दा मेरो बालबच्चाहरू अहिले 10वटा 12वटामा बालबच्चामा अहिले मेरो दुईवटा छ सर। दुईवटामा अहिले मैले जब म परमेश्वरसँग विश्वास गरिसकेपछि अहिले मेरो छोरी 17 वर्ष पुग्यो, मेरो छोरो 11 वर्ष पुग्यो सर। त्यहाँबाट अहिले मैले 6 वर्ष भयो मैले विश्वास गरेको। त्यो परमेश्वरसँग विश्वास गरिसकेपछि मैले धेरै नै शान्ति पाएको छु सर।
शान्ति भन्नुभयो, होइन?
हजुर हजुर
अनि तपाईँको छोरीको विषयमा पनि तपाईँले कुराकानी गर्नुभयो।
हजुर हजुर।
तपाईँले अलिकति तपाईँलाई कस्तो रोग लागेको थियो,
रोगभन्दा पनि के अरे विश्वास गरिसकेपछि पनि त्यो दुईवटा बच्चालाई पनि मैले जब विश्वासमै प्रार्थनाको गर्दा गर्दा नै अनि बच्चाहरू सबै अहिले राम्रै भइरहेको छ सर। अहिले
कस्तो समस्या आएको थियो पहिला?
पहिला धेरै नै कष्ट थियो सर, अहिले पछि आएर अहिले चाहिँ धेरै घर परिवारमा धेरै नै शान्ति पाइसकेको छ सर।
हजुर हजुर। कष्ट चाहिँ कस्तो खालको कष्ट थियो क्या? जस्तो अब रोग बिमारको कष्ट हो कि पैसा नभएर कष्ट भयो कि के?
शान्ति भने चाहिँ दुष्टबाट नै, शैतानबाट नै हो सर।
हजुर हजुर।
शैतानबाट नै त्यसरी नै उ भएको थियो भने अहिले चाहिँ शैतानबाट धेरै नै शान्ति पाइसकेको छ सर।
शैतानले कसरी दुःख दिएको थियो तपाईँहरूलाई
तपाईँको बालबच्चामा तपाईँको त्यो 10वटा बच्चाहरूमा चाहिँ जब अनि बच्चाहरू मृत्यु भएको भई पहिला चाहिँ हजुर गाउँमा मृत्यु हुने र झाँक्री यस्तै देवी देवाङ्गीहरूको चाहिँ झाँक्री लाएर अनि देवी देवाङ्गीको चाहिँ नि भरमै पर्दा पर्दा पनि मेरो 10वटा बच्चाहरूको र त्यति पनि उपाय नभइसकेपछि
तपाईँको गाउँमा? हजुर। तपाईँको 10वटा नानीहरू छ।
10वटा चाहिँ बित्यो, तर अहिले 12वटामा दुईवटा छ सर।
ओहो, एउटै श्रीमतीबाट हो सबै?
हजुर हजुर हजुर
भनेपछि तपाईँले 10वटा नानीहरू चाहिँ गुमाउनु भयो।
हजुर हजुर।
खास के भएर रहेछ त्यो नानीहरूलाई, के भएको थियो?
त्यो अब तपाईँको महिना चाहिँ नपुग्ने, 10 महिना भइसकेपछि आमाको कोखबाट के अरे अब के अरे झरेर नै अनि त्यसरी नै जाने, त्यसरी जाँदा जाँदै अहिले अब मान्ने कुन्ने अब देवी देवाङ्गीलाई पनि मैले यो मनोकामना गोर्खा मनोकामनामा पनि गएर पनि केही उपाय नभएपछि अनि मैले प्रभु येशूमा विश्वास गरेँ।
हजुर
अहिले चाहिँ दुईवटा बालबच्चा अहिले सुख शान्ति चाहिँ।
हजुर। भनेपछि तपाईँको 10वटा जुन छोराछोरीहरू थियो तपाईँले गुमाउनु भयो, त्यो 10वटा मध्ये कतिजना छोराहरू थिए?
हजुर हजुर। 10वटामा के अरे 5वटा छोरा, के अरे 5वटा छोरी।
हजुर। भनेपछि तपाईँले एकदमै ठुलो पीडा भोग्नु भएको रहेछ नि, होइन?
हजुर हजुर हजुर
भनेपछि त कस्तो भन्दा तपाईँले झन्डै झन्डै निराशा खेप्नु भएको रहेछ, अशान्ति भएको रहेछ, तपाईँलाई एकदमै ठुलो पीडा भएको रहेछ।
हजुर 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 हजुर
तर अनि तपाईँले त 10वटा नानी गुमाइसकेपछि मात्र येशू प्रभुलाई विश्वास गर्नुभयो।
हजुर हजुर।
अनि त्यहाँपछि चाहिँ तपाईँले येशू प्रभुलाई विश्वास गर्दाखेरि यो जुन अन्तिम दुईवटा नानीहरू थियो त्यो जन्मेको हो कि पहिले जन्मिसकेका थिए?
अहिले के अरे 10वटा गइसकेपछि अनि म प्रभु येशूमा विश्वास गरेँ। विश्वास गरिसकेपछि पहिलो छोरी जन्मे। छोरी जन्मेपछि 6 वर्ष पछाडि अनि फेरि छोरो फेरि जन्म्यो।
हजुर।
त्यसरी नै म अहिले के अरे 44 वर्ष पुगेँ,
तपाईँ कति वर्ष हुनुभयो? 44। तपाईँको श्रीमती कति वर्षको?
36 वर्ष।
हजुर। वास्तवमा तपाईँलाई चाहिँ ईश्वरले धेरै प्रेम गर्नुभयो, तपाईँलाई धेरै सन्तान पनि दिनुभयो, तर घरिघरि उनीहरू मृत्युको सम्मुखमा पुगे, होइन त?
हजुर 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 हजुर
अनि अहिले चाहिँ जस्तो तपाईँको यो जीवनलाई देखेर जुन तपाईँले कष्ट भोग्नु भएको थियो, तपाईँको चाहिँ 10वटा नानीहरू चाहिँ मृत्यु भएको थियो र अहिले हालसालै चाहिँ जब तपाईँले येशू प्रभुलाई चिन्नुभयो, चिनिसकेपछि तपाईँको नानीहरू जन्मियो अनि त्यो नानीहरू चाहिँ मरेनन् तर जीवितै रहे।
हजुर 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 हजुर।
यो कुरालाई देखेर तपाईँका वरिपरिका गाउँलेहरूले कस्तो खालको प्रतिक्रिया दिए, कसरी चाहिँ भनौँ न तपाईँसँग चाहिँ व्यवहार गर्न थाले त?
अहिले गाउँलेहरू पनि म सँगसँगै नै अहिले विश्वासीले नै सबै अहिले सबै विश्वासी नै भइसक्यो सर।
हजुर।
हजुर।
कस्तो खालको प्रभाव ल्यायो त?
अब तपाईँलाई धेरै नै यसरी हुँदो रहेछ र तपाईँलाई यो जुन प्रभुले तपाईँलाई धेरै शान्ति दिनुभएछ, हामी पनि प्रभुमाथि नै विश्वास गर्छ भनेर अनि म फेरि के अरे चर्चको फेरि म अहिले पास्टर काम गर्छु।
हजुर हजुर
अहिले 40-45 घर चाहिँ मैले चेला बनाइसकेको छ।
हजुर हजुर। 40-45 घर चेला बनाइसक्नु भइसकेको छ। अनि विश्वासीहरू कतिजना छन् त चर्चमा?
विश्वासीमा तपाईँको 250 जना होला बालबच्चा।
250जना। सबैजना आफ्नै गाउँका हुन् त, होइन त?
हजुर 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 हजुर, आफ्नै आफ्नो हुन्छ सर।
सबैजना आफ्नै आफन्तहरू हुन्। सरलाई धेरै धन्यवाद छ, तपाईँलाई एकदम धेरै बधाई छ। जस्तो पहिला चाहिँ तपाईँलाई धेरै पीडा थियो, तपाईँले आफ्नो सन्तानहरू गुमाउनु भयो, अनि फेरि प्रभु येशूलाई चाहिँ विश्वास गर्नुभयो।
हजुर हजुर हजुर
विश्वास गरेपछि प्रभु येशूले तपाईँको दुईवटा नानीलाई पनि जोगाउनु भयो, तर त्यति मात्र गर्नु भएन, तर तपाईँलाई सेवकाई पनि दिनुभएको रहेछ।
हजुर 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 हजुर
अनि तपाईँको जीवनलाई देखेर, तपाईँको छोराछोरीको जीवनलाई देखेर तपाईँको गाउँका मानिसहरूले पनि विश्वास गरेको पाइयो।
हजुर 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 हजुर।
अनि त्यहाँपछि तपाईँको जस्तै समस्या झेलिरहेका कोही त्यस्ता अविश्वासीहरू वरिपरि छन् कि छैनन् त?
त्यस्तो अन्धविश्वासीहरू त अहिले पनि 10-11 घर जस्तो छ सर।
हजुर
उहाँहरू अहिलेसम्म विश्वास गरेको छैन। हाम्रै दाजुभाइभित्र पर्छ र तर पनि उहाँहरू आफ्नै ठाउँमा हुनुहुन्छ र हामी पनि अब बुढोपाका हुनुहुन्छ र उहाँ बुवाहरू हुन्छ र भाइ भतिजोहरू चाहिँ उहाँहरूको उसले गर्दा नत्र हामी विश्वासै गर्थ्यौँ र बुवाहरू हुनुहुन्छ भन्छन्।
हजुर। अनि चर्चमा चाहिँ कस्तो खालको सेवकाई प्रदान गर्नुभएको छ? विशेष गरी कस्तो खालको सेवकाई प्रदान गर्छ तपाईँको चर्चले?
अब चर्चमा त अब के अरे अब यो परमेश्वरको नै अब अगुवाई कामहरू नै र के अरे आराधना सेवा नै गर्छु सर।
हजुर। अनि भनौँ न, तपाईँको सुसमाचार कतिको सुन्ने इच्छा गर्छन् त तपाईँबाट चाहिँ अरू त्यो अविश्वासीहरूले? सुन्न रुचाउँछन् कि रुचाउँदैनन्?
नविश्वासीहरूले
विरोध गर्छन् कि गर्दैनन्?
उनीहरूले चाहिँ त्यति विभाजित चाहिँ गर्दैन सर। तर त्यो जुन बुढापाकाहरूले चाहिँ गर्छ, तर पनि अहिलेको युवा केटाहरूले चाहिँ त्यसरी गरेको छैन, गरेको छैन सर।
हजुर। तपाईँसँग कुनै त्यस्तो विरोधहरू गरेको छैन, होइन त?
हजुर।
अनि अहिलेसम्म भनौँ न, जस्तो तपाईँले चाहिँ प्रार्थना गर्दाखेरि कोही रोगी बिमारी निको भएको छ कि छैन तपाईँको गाउँमा?
होइन, अहिलेसम्म धेरैलाई नै निको भइसकेको छ सर।
तपाईँले प्रार्थना गर्दाखेरि?
प्रार्थना गर्दा अहिले तपाईँको रोग भन्दाखेरि तपाईँको 3 वर्षसम्म अब थलेर हस्पिटल गर्दा पनि झाँक्री लाउँदा पनि अनि देवी देवाङ्गीमा भगल चढाउन नि केही नहुँदाखेरि प्रभुमाथि विश्वास गरिसकेपछि अनि एकजना महिला हुनुहुन्छ, उहाँ अहिले चाहिँ शान्ति नै पाइसक्यो।
हजुर। कस्ता कस्ता खालका रोगहरू निको पार्नुभयो त? कस्तो खास? हजुर
त्यो जुन रोगहरूबाट पनि धेरै नै शान्ति पाइसकेको छ।
हजुर। भन्नाले चाहिँ केही त्यस्ता दुष्ट आत्माहरू तपाईँले भगाउनु भएको भएन?
त्यो दुष्ट आत्मा नै र अनि मानसिक भन्ने रोगले चाहिँ त्यसरी नै गरेको थियो, अहिले चङ्गाइ नै भइसक्यो।
हजुर हजुर। अघि तपाईँले भन्नुभएको थियो कि तपाईँलाई पढ्न आउँदैन, लेख्न आउँदैन भन्नुभएको थियो, होइन त?
हजुर हजुर हजुर
तर अहिले तपाईँको कुराकानी सुन्दाखेरि चाहिँ कस्तो भन्नाले तपाईँ जब प्रभु येशूमा लाग्नु भयो चाहिँ हेर्दाखेरि तपाईँ शिक्षित हुनुभएको जस्तो देखियो कि भन्नाले तपाईँको कुरा सुन्दाखेरि कस्तो मजा आउने के भन्नाले चाहिँ तपाईँले बाइबलबाट धेरै शिक्षा सिक्नु भएको छ।
हजुर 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 हजुर।
बाइबलबाट कुन शिक्षाले तपाईँलाई बढी प्रभाव पारेको छ? कुन चाहिँ वचनले तपाईँलाई बढी बढी प्रभाव पारेको छ बाइबलबाट?
मलाई चाहिँ अब वचनमा अब धेरै नै अब यो बाइबलको अध्ययन त त्यति गर्नु नआउँदा पनि मैले धेरै चाहिँ म प्रार्थनामा विश्वास गर्छु, बाइबल चाहिँ पढ्छु र यो मत्तीमा पढ्छु अनि मत्ती, लुका, मर्कुसमा त्यस्तोमा पढ्छु सर।
भन्नुहोस्, तपाईँलाई बाइबल पढ्न आउँदैन? हजुर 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 हजुर। अनि त्यसपछि तपाईँले चाहिँ जस्तो तपाईँले चाहिँ कसरी चाहिँ यो पढ्ने, जस्तो तपाईँले पहिला भन्नुभयो कि तपाईँ स्कुल जानुभएको थियो थिएन?
होइन, पहिला पढ्न चाहिँ पढ्थेँ, तर मेरो उस औँलाहरूमा चाहिँ त्यति लेखपढ छैन। जम्मै मेरो जम्मा 2 कक्षा पढेको थिएँ, त्यसले गर्दा अनि अहिले पछि प्रार्थना गर्दा गर्दै बाइबलमा चाहिँ अहिले प्रस्तै आउँछ।
हजुर हजुर। भनेपछि तपाईँ चाहिँ प्रार्थना गरेर बाइबल पढ्नु भयो, त्यसै कारण तपाईँ चाहिँ अब बिस्तारै शिक्षित हुँदै हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर
तपाईँलाई अङ्ग्रेजी बोल्न आउँछ कि आउँदैन?
हजुर।
अङ्ग्रेजी आउँछ कि आउँदैन? अङ्ग्रेजी भनेपछि तपाईँलाई नेपाली आउँछ।
आउँदैन सर, नेपाली मात्रै सर,
अनि तपाईँको भाषाको बाइबल छ कि छैन तपाईँसँग?
हाम्रो छैन सर।
अघि हाम्रो चामबहादुर चेपाङ सरसँग म बोलेको थिएँ, उहाँले के भन्नुभएको थियो नि, यो तपाईँको चाहिँ नयाँ करारको बाइबल चेपाङ भाषामा पाइन्छ भन्नुभएको छ उहाँले।
हजुर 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 हजुर। खै त्यो चाहिँ मैले अहिलेसम्म त्यस्तो मैले अनुभव गरेको छैन सर। पहिला हाम्रो यो उही चामबहादुर सँगै नै मैले यो गर्दै गर्दै धेरै सिक्दै सिक्दै नै आएको सर।
हजुर हजुर। अनि जस्तो तपाईँले चाहिँ आफ्नो चेपाङ समुदायमा सुसमाचारलाई फैलाउन कस्तो खालको चाहिँ तपाईँले रणनीति रच्नु भएको छ अथवा तपाईँले कस्तो योजना बनाइरहनु भएको छ?
चेपाङ समुदायमा हामीलाई चाहिँ यो देवी ड्याङ्गीले हामीलाई शान्ति पाउँदैन र हामी प्रभुमाथि विश्वास गरिसकेपछि अनि हामीले शान्ति पाउँछ। र त्यही नै मैले सुसमाचार चाहिँ त्यसरी गर्दै गर्दै मैले अब मण्डलीमा बसेर यसरी नै अब सेवा सङ्गति चलाउँदै अहिले मैले चेलाहरू पनि धेरै बनाएँ। त्यस्तै गर्दै गर्दै नै के अरे मैले अब प्रार्थना गर्छु र प्रार्थना गरिसकेपछि अनि अन्तकोले पनि तपाईँहरूले यसमा शान्ति पाउनुहुन्छ र अरूमा हाम्रो यो आत्मालाई अरूमा शान्ति छैन, हामीलाई प्रभु येशूमा मात्रै हामीले शान्ति पाउँछ। हामी माटोको शरीर मरेर जाँदा पनि हाम्रो आत्मा चाहिँ अवश्य पनि परमेश्वरले स्वर्ग लानुहुन्छ भन्ने चाहिँ त्यसमै मैले त्यसरी नै भन्छु सर।
आखिरमा तपाईँ के भन्न चाहनुहुन्छ?
आखिरीमा सबैलाई प्रभुमाथि नै सबैले विश्वास गर्न सक्यो, जिउन सक्यो भने यसमै शान्ति पाउँछ भन्ने मैले आशा राखेको छु सर।
हस्, सरलाई धेरै धन्यवाद छ।
हजुर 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 सर, प्रभुलाई धन्यवाद छ सर।
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।